अल अफ गाइज नमस्ते। सधैँ आज पनि हामी दाल भात तरकारी लिएर आइरहेछौँ। आज सब्जी एक्स्ट्रा छ, निग्रो है।
भयो।
पहाडमा बिल्कुल बेस्ट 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 सब्जी हो यो निग्रो अनि आलु टमाटरको अचार, साथमा दाल पनि छ।
नमस्ते सबैमा।
ल अब हामी अलिक मलाई चाहिँ रुगाले सताइरहेको छ, किनभने म चाहिँ भोजपुरको मयङ डाँडा घुम्न गएको थिएँ नि त। आउँदाखेरि चाहिँ अरुणको गढतिर आयो, असाध्यै गर्मी रहेछ तल। अनि सधैँ चिसो खाँदैन थियो, हिजो चाहिँ के भयो भयो चिसो पानी फ्रिजमा राखेर खाइदिएको, टक्कै घाँटी समात्यो, त्यसलाई हातबाट कटकट खाएर डिकल खाने अवस्था पुर्याएको
है।
बाबा, म भएपछि नि हुडी किन्नु कि,
छ। अब हजुर अँ
अनि त्यहाँ पछाडि नि आइसक्रिमको लट्ठी हुन्छ नि, त्यहाँ चोपाल्नु कि काटेर यसरी, अनि हाल्नु कि, अनि त्यो पछाडि डन्ठी चाहिँ फालिदिनु
अँ हस् हुन्छ।
गर्ने, अनि त्यो आइसक्रिमको हुन्छ नि त्यो यस्तो खालको लट्ठी, त्यो चोपाल्नु कि, त्यसमा हाल्नु कि, अनि त्यहाँ पछाडि नि इटलीमा नि फ्रिजमा राख्नु, अनि आइसक्रिम हुन्छ ल।
अँ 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 ल हस्।
हस् छोरो हस्। कुन त फ्रिजको पानी खाएर बाबालाई
सङ्खुवासभाको सभा पोखरीदेखि भोजपुरको मयङ डाँडासम्म हाम्रो भिडियोमा पाइन्छ। ट्राभल भिडियो हेर्नुहुन्छ भने चाहिँ पूर्वेली राइडर युट्युब च्यानल सर्च गरेर युट्युबमा जानुहोस्, पूर्वेली राइडर, अनि इन्जोय गर्नु होला है त।
यही गर्नु पर्नु त मम्मीले त भिडियो आल्छी बनाएर।
खानपिनको भिडियो हेर्नुहुन्छ भने रमाइलो च्यानल छँदैछ।
मम्मी जहिले आल्छी बेला चाहिँ रिस उठेर उठेर मार्छ जस्तो लाग्यो।
नकराउ न हौ।
हाम्रो छोरो खेल्दैछ पर,
कुन्दा कुन्दा मम्मीले त
के के गर्छ गर्छ। बेला बेला त निहुरो त म त मासु जस्तै लाग्छ क्या, कराम कराम मजा छ नि।
स्वप्न लाग्छ हौ।
त्यो खुल्ला पानी चाहिँ खानुभएको भए
म सधैँ त्यस्तै बाहिरको तातो पानी खान्थेँ, मलाई फ्रिजभित्र राखेर चिसोले मलाई लास्टै गलत भयो।
केही हुने थिएन। त्यो चिसो खानुभयो धापेको बेला अनि ठ्याक्कै चिसो खाइदिन्छ।
मामु दिनु न।
एकछिन ल, म खाना खाइसकेर दिन्छु।
हस् मम्मी, गुड डल भन्नु।
दाल लगाइदिउँ?
आफै लाउँछु जस्तो।
किन हौ दालै खानु हुँदैन हौ तपाईँलाई?
किनकि बाबाले नि जोलाको बेला दाल खाना मिल्छ पो त बाबा।
ल हस्, तिमी कहिले खानुहुन्छ?
अब अहिले खाएको नि मामु मैले दाल।
अहिले खाएपछि अब अँ उता माथि पनि मान्छे आएको छ क्या बोलाउनु।
न्याङ न्याङ नगरी गम गम खानु न हौ।
मलाई मुख मिठो छैन क्या, हल्का ज्वरो आइरहेको छ, त्यस्तै भएर टेन्सन भइरहेको छ, हात कटकट खाइरहेको छ।
मलाई नि कि रोटीसँग हालेर उतो यस्तरी आइसक्रिमको डन्ठी हालेर फ्रिजमा राखेको खान मन लाग्ला।
हो र,
ए
चक्लेट सुट नि खान मन लाग्यो।
तिमीलाई त कुरो गर्ने बित्तिकै मन त लागिहाल्छ नि।
मलाई चक्लेट सुट मन परिरहेको छ बाबा।
आइसक्रिम पो खान मन लागेको के अहिले?
मैले त चिनिरहेछु नि तिमीलाई।
कुरो त गर्नै पाउँदैन त।
म चिसो खाना कस्तो भइरहेछ मलाई।
म यता चक्लेट सुट खान मन लागिरहेको छ।
ए
के खानु मन लाग्यो अरे?
चक्लेट सुस कि के भन्छ?
चक्लेट सुट ल्याइदिनु भएको भने हिजो भोलि नै ल्याइदिनु भएन होला। चक्लेट सुट खानु कस्तो मन लाग्यो।
भाइलाई त सुन्ने बित्तिकै खान मन लागिहाल्छ।
पछि धरान जाँदा ल्याइदिउँला छोरा ल।
तर मलाई बाबाको जात्रै जुत्ता
बाबा उता जङ्गलतिर जानुभएको नि, जङ्गलमा पाइन्छ त,
पाइँदैन।
धरानमा पाइन्छ र।
मलाई त चक्लेट सुट खानु कति मिठो लाग्छ।
अब भाइलाई इटरी जाँदा किनिदिउँला।
मम्मा त मलाई कति मिठो खान मन लाग्छ। कछुवा कछुवा कछुवा
कबाट कछुवा
कबाट कछुवा
ख खरायो।
खरायो हरिहरा कमलमा लागेको हरिहरायो खरायालो खरायालो र खरायोले लगेछ।
यति त खानु न।
तारा खेल्न नि साइकलहरू खेल्थेन लडिन्छ भनेर एक दिन परेछ साइकलको दिन कहिले आउँछ।
भाइलाई त गीत पनि अचम्मको पो आयो त हौ, हो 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 भन्ने
चङ्गा उडायो हजुरबाको टाँस्माले आँखा भिजायो। आमा मिसले सिकाउनु भएको नि अञ्जली मिसले।
हो।
Bye bye.